दुइटै बाबु र नानीको चाहिँ अब कलात्मक जुन एउटा शैली छ त्यसलाई चाहिँ म सम्मान गर्न चाहन्छु हैन। त्यो अत्यन्तै राम्रो छ र सुहाएको पनि छ हैन। अब अरू कुरा त अब फ्युचरको कुरा हैन। त्यो अहिले
यसमा बुवाभन्दा आमाको प्रतिक्रिया बुझ्नुभयो राम्रो हुन्छ।
जोडी त सको हो सर, होइन?
मेरो यहाँ होइन सल्यानकोट, यहाँ होइन सल्यानकोट, सल्यानकोटमा क्या राम्रो फुलको बोट।
सल्यानकोट, सल्यानकोटमा क्या राम्रो फुलको बोट, घर त मेरो यहाँ होइन ले ले पापी मन बुझाउने।
ल है, के भयो?
नेपाल आइडलको फिनालेमा पुग्नुहुने सबै भाइ बहिनीहरू आफैमा राम्रा प्रतिभा हुनुहुन्छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। काठमाडौँको धुवाँ धुलो र अस्तव्यस्त जीवनबाट केही पर गएर नयाँ खुराक खोज्ने जमर्को गरे। नेपाल आइडल सिजन 2 का टप 8 कृशल कँडेलसँग यस अघि गरेको अन्तर्वार्ता धेरै दर्शकले रुचाएका थिए। उहाँको बुबा आमालाई मिडियामा प्रस्तुत गरौँ भन्ने सोच आयो अनि यात्रा तय गरे। काठमाडौँदेखि धादिङसम्मको यात्रा, पौष महिना, बढ्दो जाडो, न्यानो न्यानो कपडा। मलेखु पुगेपछि त्रिशुली पुल तर्दै 18 किलोमिटरको बाटो छिचोलेपछि धादिङ बेसी पुगिँदो रहेछ। 2 घन्टाको रोमाञ्चक यात्रापछि फिल्मी कुरा टिम कृशलको घर पुग्यो। पेसाले शिक्षक उनका बुबा अनि गृहिणी आमाले हामीलाई स्वागत गर्नुभयो। बाटो छेउमै रहेको भर्खरै बनेको नयाँ घरमा हामी प्रवेश गर्यौँ। घरभित्र पुग्दा त कृशलले विद्यालयदेखि विभिन्न स्टेज कार्यक्रममा गीत गाएर पाएको मायाको चिनोदेखि सम्मानपत्रको चाङ नै भेटियो। उनी सुत्ने कोठादेखि उनले प्रयोग गर्ने कम्प्युटर अनि पढ्ने बुकसम्मलाई हामीले भिडियोमा कैद गर्न भ्यायौँ अनि सुरु गऱ्यौँ बुबा आमासँगको रोचक कुराकानी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। आज म काठमाडौँबाट केही पर आएको छु धादिङ, यानि कि धादिङ आफैमा ऐतिहासिक छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण धादिङ र धादिङको पनि धादिङ बेसीमा आएको छु। र यहाँ आउनुको खास कारण नेपाल आइडल हेर्ने दर्शकका लागि त्यो एउटा कौतूहलता थियो, जिज्ञासा पनि थियो कि निकै राम्रो गाउँदा गाउँदै टप 8बाट बाहिरिनुभयो कृशल कँडेल। उहाँको परिवारको कुरा आएको थिएन। आज सोही परिवारको कुरा खोतल्नका लागि म कृशल कँडेलको अभिभावक समक्ष प्रस्तुत हुँदैछु। पेसाले बुबा अध्यापन गर्नुहुन्छ र मम्मी गृहिणी हुनुहुन्छ। नाम मोहन बहादुर कँडेल र लक्ष्मी खकुराल कँडेल हुनुहुन्छ। उहाँकै निवासमा आएर यो भिडियो तयार पार्दै गर्दाखेरि अलिकति केही शास्ति अवश्य खेप्नु परेको हो, किनकि बाटोघाटोको अवस्था तपाईँलाई थाहा नै छ नेपालको कस्तो छ भन्ने कुरा। त्रिशुली नदीमा रहेको पुललाई पार गर्दै झन्डै 18 किलोमिटरको यात्रा पछाडि म कृशल कँडेलको बुबा मम्मी बस्ने स्थानमा आइपुगेको छु। आउनुहोस्, स्वागत गर्छु यो कोठाबाट मेरा दुई अतिथि मोहन बहादुर कँडेल र लक्ष्मी खकुराल कँडेललाई। स्वागत छ दुवैजनालाई।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
सर, अब पेसाले तपाईँ अध्यापन 24 वर्ष तपाईँले अध्यापनमै बिताइसक्नु भएको छ र तपाईँ गृहिणी हुनुहुन्छ। यस पूर्व तपाईँले एनजिओमा काम गर्नुभयो, जुन कुरा त मलाई कृशल कँडेलले अन्तर्वार्तामा पनि भनिसक्नु भएको थियो। अब हामी काठमाडौँबाट तपाईँहरूलाई भेट्ने यसरी आउँदा कृशल कँडेललाई चाहिँ हामीले देखेनौँ। कृशल अहिले काठमाडौँमै हो?
कृशल काठमाडौँमै छ अहिले।
ए, छोरासँग भेटघाट गरेको कति समय भयो? अहिले काठमाडौँ आउने, घर आउने यो गरिरहेछ कि कृशलले, के छ अहिले?
घर आउने चाहिँ छैन सर, अस्ति जुन बाहिरिएपछि चाहिँ एकचोटि आयो र अस्ति प्रोग्राममा चाहिँ हाम्रो यहीँ मधुबन प्रोग्राम थियो, त्यसको लागि हिजो अब आएर चाहिँ अहिले नेपाल आइडलै जाँदैछ बाबु।
ए, अब कस्तो लाग्छ कान्छो छोरा जुन टप 8मा नेपाल आइडल जस्तो एउटा लोकप्रिय र रुचाइएको सिङ्गिङ रियालिटी सो हो, तपाईँहरूको अपेक्षा पनि थियो होला छोरा आइडलै बनोस्, यद्यपि टप 8सम्म आउनु पनि आइडल सरह नै हो। सानो उमेरको व्यक्तिले त्यति धेरै राम्रो पर्फर्मेन्स गरेर जजको मन जित्नु, दर्शकको मन जित्नु आफैमा एउटा चुनौती थियो। छोरा जति ह्यान्डसम बुबा त्यति नै ह्यान्डसम हुनुहुँदो रहेछ। छोराको यो सानो उमेरमा प्राप्त गरेको उपलब्धिलाई लिएर के भन्नुहुन्छ तपाईँ?
अब बाबु कृशलले जुन प्रगति गरेको छ अहिले, त्योदेखि हामी सम्पूर्ण परिवार खुसी छौँ। किनकि बाबुले अब हाम्रो परिवारमा कँडेल फ्यामिलीमै यो सङ्गीत क्षेत्रमा त्यस्तो एउटा उज्जवल नक्षत्रको रूपमा कोही पनि बालबालिका घरमा चाहिँ जन्मिनु आइपुगेको चाहिँ हामीले थाहा पाएको छैन हैन। त्यो अर्थमा पनि बाबु कृशलले छोटो अवधिमा नै यो जुन प्रगति गरेको छ यो हामी सबैको लागि अत्यन्तै खुसीको कुरा हो र यो हाम्रो परिवारको मात्र नभएर एउटा धादिङको र नेपालको पनि एउटा गर्व र खुसीको कुरा हो जस्तो लाग्छ।
लक्ष्मी म्याम, अब मैले सरस्वती अफेयर कुराकानी गर्दा तपाईँमा पनि सङ्गीतप्रति त्यति रुचि छैन, उहाँमा पनि त्यति रुचि छैन, अझ गाउनमा त अझ तपाईँहरू लजाउनुहुन्छ भनिसके पछाडि छोरामा चाहिँ त्यो गुण कसरी कहाँबाट प्राप्त भयो भन्ने मलाई प्रश्न उठेर आयो कि कम्तीमा परिवार गाउने भइदिया भए त्यो स्वाभाविक रूपमा गुण सर्थ्यो। छोरामा चाहिँ त्यति राम्रो गायन कला छ, तर उसको अध्यापन हेर्ने हो भने फेरि इन्जिनियरिङ फरक छ होइन, यो कसरी सम्भव भयो होला?
सर यो पनि हाम्रो अब कसरी भन्ने, अब यो चाहिँ अब हाम्रो कोसीमा पनि छैन यो गुण। अब हामीलाई पनि अचम्म लागिरहेछ क्या, उसले कसरी जान्यो। जुन घरमा अलिकति उसको दाइले चाहिँ कहिलेकाहीँ गुनगुनाउँथ्यो र हाम्रो परिवारमा चाहिँ कोही पनि छैन यसरी होला। अब पहिला कोही त्यस्तो भनौँ न वंशानुगत गुण जान्छ भन्छ र त्यो पहिला थियो होला र अहिले चाहिँ नदेखिएको पो हो कि होइन। अब त्यो भनौँ, अब अहिले हाम्रो नजरमा चाहिँ कोही पनि हुनुहुन्न त्यस्तो। त्यो वंशानुगत गुण थियो भन्ने गरौँ होइन, अनुमान।
त्यो तपाईँहरूको अनुमान। मोहन सर, अब जस्तो तपाईँले छोरालाई त अब आफै शिक्षक भइसकेपछि धेरै कुरामा गाइड गरिन्छ, बाल्यकालदेखि नै रुचि हो कि छोराको गाउनमा चाहिँ, अथवा अहिले आएर अझ बढी अभिरुचि जागेको हो कि के छ? तपाईँले त अब धेरै कुरा निहाल्नु भएको छ नि।
अब कृशल चाहिँ सानैदेखि सङ्गीतमा चाहिँ रुचि राख्ने गर्थ्यो र बाबुले चाहिँ सानो कक्षामै पढ्दाखेरि देखि नै अब गीतहरू भन्ने र विद्यालयको प्रोग्रामहरूमा पनि सहभागी हुने र विद्यालयबाट पनि केही प्राइजहरू उसले प्राप्त गरेको छ। अनि त्यसै गरी यहाँ अब घरमा पनि अब घरमा बस्दाखेरि अब यो अतिरिक्त समयमा चाहिँ गीतै गाउने, गीतको प्रयास गर्ने नै गर्थ्यो बाबुले।
र दर्शकहरूलाई यो पनि जानकारी गरौँ कि अहिले हामी जुन रुममा बसिरहेका छौँ, अन्तर्वार्ता गरिरहेका छौँ, यो रुम कृशलको हो। कृशल बसेर यहाँ धेरै रियाज गर्ने, प्र्याक्टिस गर्ने रुम पनि हो यो, जहाँ अहिले हामी देख्न सक्छौँ यो अगाडिपट्टि धेरै उसले पाएका टोकन अफ लभहरू रहेका छन् र सम्मानहरू रहेका छन्। साथमा अलि अध्ययनशील पनि जस्तो लाग्यो, कृशलका बुकहरू पनि अझै हामी देख्न सक्छौँ। र म्याम, अब कृशलले कस्ता कस्ता गीत गुनगुनाउँथ्यो तपाईँलाई त याद हुन्छ नि त? माया पिरतीका गीत गुनगुनाउँथ्यो कि अलिकति वरिष्ठ सर्जकहरूको गीत गुनगुनाउँथ्यो कि दुःखदायी गीतहरू अलिकति हुन्छ नि, गीतका पनि धेरै जना रहन्।
यस्तो छ सर, पहिला बच्चा हुँदा चाहिँ अब हुन्छ नि यो लोकगीतहरू गाउँथ्यो, बिचमा आएर चाहिँ यो नारायण गोपालको गीतहरू गाउन थाल्यो। अनि त्योभन्दा पछि चाहिँ अलिअलि माया प्रेमको जस्तो पनि गीत गाउँथ्यो। अब त्यो भित्र त अब नारायण गोपालको गीतहरू पनि छ। उसले धेरै रुचाउने चाहिँ नारायण गोपालको गीतहरू चाहिँ यहीँ हुँदा पनि एकदम गाइरहन्थ्यो।
हो।
उसले युट्युबमा खोज्ने होइन, हरेक गरेर चाहिँ ऊ बाहिर सिक्न त त्यति गएको छैन, उसले आफैले खोजेर चाहिँ नारायण गोपालको गीतैलाई चाहिँ मन पराउँथ्यो, उसले त्यही गाइरहन्थ्यो।
कृशल आउट हुँदै गर्दा जसरी रिजल्टको लागि होस्टले कृशल आउट भएको नाम लिए, तर कृशल सानो उमेरमा धेरैले सोचेका थिए उसले अलिकति त्यो रिजल्टलाई लिएर रुने कराउने अथवा अलिकति हुन्छ नि भावुक हुने हुन्छ कि भन्ने थियो। जजहरू नै दङ्ग परे कि ऊ त एकदम मेच्योर्ड जस्तो होइन, सबै कुरा बुझेको जस्तो, अझ म अगाडि बढ्छु, यो त बिगिनिङ हो भनेर जसरी कृशलले भनेको कुरा अहिले म स्मरण गर्छु। त्यति बेला तपाईँले टेलिभिजनमा हेर्दै गर्दा चाहिँ के लाग्यो सर? होइन, 16-17 वर्षको ठिटोले यो त 20-25 उमेरको जस्तो अलिकति हुन्छ नि परिपक्व जवाब दियो, त्यहाँ जजहरू नै दङ्ग परे के? त्यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो म एकदम सकारात्मक रूपले ल्याएको छु मैले पनि। अब हुन त अब बाबु प्रोमा चाहिँ सरिक भएपछिदेखि नै विनर बनोस् भन्ने चाहना हामी सबैको थियो, त्यो हुनु स्वाभाविक पनि हो। तथापि पनि बाबु जुन आउट हुँदै गरेको घोषणा समाचार मैले सुने, अब भित्र कता कता त अलिकति दुःख लाग्यो। तथापि पनि मैले पनि बाबुले अब यो अवस्थासम्म आउनु पनि त्यति नराम्रो कुरा होइन भन्ने हिसाबले म आफैले आफ्नो मनलाई सम्हालेँ र त्यही कुरा मेरो बाबुले पनि सम्हाल्दाखेरि चाहिँ अझ म खुसी भएँ।
तपाईँलाई पनि लागेको थियो होला नि छोरा अलि माथिसम्मै आइपुगोस् भन्ने, तर टपेटबाट बाहिरिँदै गर्दाखेरि रिजल्टलाई लिएर चाहिँ निष्पक्ष भयो कि भएन, एउटा तपाईँको पनि जजमेन्ट हुन्छ नि, तपाईँ पनि एउटा जज हो होइन, तपाईँ पनि एउटा दर्शक भएर हेर्नुभएको थियो, भोट गर्नुभएको थियो होला आफ्नो छोराको लागि, के भन्नुहुन्छ यो रिजल्ट फेयर हो अथवा होइन?
होइन सर, अब यो चाहिँ रिजल्ट बाबुको अलिकति लिरिक्स बिग्रेको थियो होइन, त्यो कारणले चाहिँ फेरै होला जस्तो लाग्छ मलाई, त्यस्तो यताउति केही छैन होला जस्तो लाग्छ। अब बाबुकै कमजोरीबाट पनि हो।
अब अलिकति हामीले भोट पनि कम गऱ्यौँ होला, गर्न सकेनौँ होला होइन, भोट पनि कम भयो होला। अब दुवै पक्ष चाहिँ मिल्न गएर चाहिँ बाबु बाहिरिन गएको हो कि भन्ने चाहिँ लाग्यो।
अपेक्षा कति लेभलसम्म आइपुगोस् भन्ने थियो?
अपेक्षा चाहिँ मेरो बाबु चाहिँ अब अपेक्षा त विनरै आइडलै बनोस् भन्ने त त्यो त भइ नै हाल्छ होइन, र पनि 5सम्म चाहिँ मेरो बाबु पुग्छ होला भनेर चाहिँ अब म चाहिँ एकदम त्यसमा चाहिँ निर्ढुक्क थिएँ कि त्यहाँसम्म चाहिँ जान्छ भन्ने लागिरहेको थियो।
आइडलै भनोस्। सरलाई के लागेको छ रिजल्टप्रति, केही छ तपाईँको धारणा?
मेरो धारणा पनि अब जुन रिजल्ट आएको छ अब त्यसमा म खुसी नै छु। हुन त अब त्योभन्दा माथिल्लो अवस्थामा पुगोस्, मलाई चाहिँ टप 5 भित्र पुग्छ भन्ने चाहिँ मलाई भित्री चाहिँ मेरो मूल्याङ्कनमा चाहिँ त्यो थियो। तर बाबुको अब आफ्नो पनि कारण अब भोट पनि पुगेन, त्यही हिसाबले
त्यसो त अब बुवालाई भन्दा आमालाई धेरै कुरा थाहा हुन्छ भन्छन् कि सन्तानको। बाल्यकालकै कुरा दोहोऱ्याउँदाखेरि हुन त बालकै छ अहिले पनि होइन, कतिको चकचके छुकछुक गर्ने हुन्छ नि, अलिकति हेर्दाखेरि शालीन भद्र देखिन्छ। बाल्यकालमा चाहिँ कस्तो थियो?
त्यस्तो चकचक थिएन सर, अलिक पढ्न चाहिँ अलिकति नपढ्ने, गीततिर बढी ध्यान दिने गर्थ्यो। अनि त्यो कारणले गर्दा अब गीतलाई मात्रै लाँदा चाहिँ माथि जाँदैन कि छोरो भनेर पढ्दै हुन्थ्यो भनेर उसको मेरो चाहिँ डिस्कस भइरहन्थ्यो, ल छोरो पढ भनेर म पढिहाल्छु भन्ने। त्यस्तो नराम्रो अरूसँग नराम्रो नकारात्मक काम गर्ने यताउति उसले कुनै पनि नराम्रो काम गरेन। खासै चकचके पनि थिएन बच्चाहरू। अरूको बच्चा हेर्दा र आफ्नो बच्चा हेर्दा आफूलाई शान्त लाग्थ्यो कि अर्को बच्चा हेरेर आफू म घरमा आउँदाखेरि एकदम आनन्द लाग्थ्यो कि त्यस्तो चकचक गर्ने केही पनि थिएन सानो बेला पनि।
मोहन सर, कतिपय बालबालिका चाहिँ अब अभिभावकले जे गर्यो त्यही सिकिहाल्ने, टिपिहाल्ने र पेसा पनि अपनाउने धेरैको म देख्छु। तपाईँ शिक्षण पेसामा भइरहँदा उसले पनि चक डस्टर समातेर म पनि शिक्षक बन्छु भन्ने कुराहरू होइन कतिको उठाउँथ्यो? अहिले अब पढाइले ऊ इन्जिनियरतर्फ, तर विधा हेर्दा गायनमा ज्यादा रुचि होइन। अब उहाँले भनेअनुसार बाल्यकालमा पनि राम्रै एक प्रकारको छवि भएको व्यक्ति होइन, चक डस्टर समातेर म पनि बुबा जस्तै बन्छु भन्ने चाहिँ आवाज कतिको आउँथ्यो कृशलको?
त्यस्तो आवाज त थिएन होइन। र म पनि के चाहन्थेँ भने बालबालिकाले मैले जे पेसा गरेको छु त्यही अपनाउनुपर्छ भन्ने पक्षमा म पनि थिइनँ होइन। त्यसले गर्दा बाबुलाई अब टिचिङ छोडेर उता म्युजिकपट्टि नजाओस् भन्ने चाहना चाहिँ थिएन मेरो। तर म्युजिकसहित टिचिङ यो एजुकेसनलाई पनि सँगै लैजानुपर्छ भन्ने कन्सेप्ट चाहिँ मेरो अझै पनि छ मसँग। किनभने उसले चाहिँ क्वालिफिकेसन पनि अगाडि बढाउनुपर्छ। क्वालिफिकेसन नबढाउँदा भविष्य चाहिँ अन्धकारै हुन्छ होइन। अब म्युजिकबाट मात्रै भोलि लाइफमा सस्टेन भएर एउटा जिन्दगीलाई चाहिँ व्यवस्थित तरिकाले चलाउन सकिन्छ भन्ने अझै त्यो खालको माहौल हाम्रो देशमा छैन होइन। हुन त भोलि एक दिन म्युजिकको क्षेत्र पनि एकदम एडभान्स बन्ला होइन, तथापि पनि अहिले त्यो अवस्था छैन। र मलाई चाहिँ के लाग्छ भने बाबुले म्युजिकको साथसाथै एजुकेसन चाहिँ अगाडि बढाओस् भन्ने चाहिँ चाहना छ मेरो होइन। र त्यही हिसाबले बाबुले पनि त्यो प्रयत्न बाबुको पनि छ। त्यसको लागि म अझ बाबुलाई यो कार्यक्रम मार्फत पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
म्याम, जस्तो अब छोरामा आएको परिवर्तनको कुरा गरौँ, आइडलमा जानु पूर्व र आइडलमा गइसके पछाडि छोरामा आएको परिवर्तनहरू के के हुन्? अब तपाईँको भेटघाट पनि भइरहेछ, जस्तो अस्ति भर्खरै कार्यक्रममा आउँदा पनि भेटघाट भएको छ, अलिकति केही चेन्जेस पाउनु भएको छ छोरामा?
चेन्ज भनेको खासै त्यस्तो उस्तै हो सर, अलिकति परिवर्तन भनेको चाहिँ अलिकति ऊ आइडलमा जाँदा गइसकेर बाहिरिँदा चाहिँ उसले नराम्रो केही ऊ चाहिँ बच्चा सानो छ भन्ने लागिरहेको थियो। त्यसमा गर्दा चाहिँ ऊ आफैले चाहिँ राम्रोसँग प्रस्तुति गर्दा चाहिँ एकदम परिपक्व भइसक्यो हो कि चेन्ज चाहिँ परिपक्व भइसक्यो उसको हरेक कुराहरूबाट चाहिँ त्यो सुन्दा चाहिँ युट्युबबाट हरेक कुरा उसको इन्टरभ्यूदेखि लगायत सबै कुरा हेर्दा चाहिँ ऊ एकदम परिपक्व भएछ। मैले त सानो छ भन्ने सोचिराखेको थिएँ, बाबु एकदम परिपक्व भएछ। चेन्ज चाहिँ त्यही हो भनौँ अब सर। पहिला सानो लाग्थ्यो, उसले हामीलाई सबै कुरा चाहिँ गर्न सक्दैन थियो होइन। अब अहिले उसले हामीलाई नसक्दा पनि र उसको इन्टरभ्यू हेर्दा चाहिँ बाबु ठुलो भयो, धेरै परिपक्व भइसकेछ, कुरा बुझ्ने भइसकेछ भन्ने चाहिँ त्यो लागेको छ सर।
अब अलिकति सन्दर्भ मोडौँ होला सर, जस्तो कृशलले काठमाडौँमै रहँदाखेरि बाल कलाकार सेड्रिना शर्मासँग सँगै अन्तर्वार्ता दिनुभएको थियो, जुन अन्तर्वार्तामा जोडी निकै रुचाए दर्शकले, कतिले त बिहे गर्ने सुझाव पनि दिए होइन। सेड्रिनालाई के बुहारी बनाउन तयार हो अब?
अब त्यो त यसो भन्ने कुरा भएन होइन। अब
तपाईँलाई पर्टिकुलर त्यो अन्तर्वार्ता हेरिरहँदाखेरि चाहिँ जोडी कतिको सुहाएको जस्तो लाग्छ? आफ्नै बुबालाई पनि लाग्ला नि त्यो कुरा।
जोडी त अब एउटा कलाको हिसाबले जोडी सुहाएको हो त्यो होइन। अब दुइटै बाबु र नानीको चाहिँ अब कलात्मक जुन एउटा शैली छ त्यस चाहिँ म सम्मान गर्न चाहन्छु होइन। त्यो अत्यन्तै राम्रो छ र सुहाएको पनि छ होइन। अब अरू कुरा त अब फ्युचरको कुरा होइन, त्यो अहिले
यसमा बुवाभन्दा आमाको प्रतिक्रिया बुझ्नु भए राम्रो हुन्छ। ल भन्नुहोस्।
अब सर अब त्यो हामीले भन्ने कुरा पनि होइन, भविष्यमा के हुन्छ होइन। अब त्यो जोडी त होइन, जोडी त सको हो सर होइन।
जोडी कतिको सुहाएको थियो त? तपाईँले नि हेर्नु भएको थियो होला।
अब फ्युचरमा के हुन्छ होइन, अब त्यो सोच्ने कुरा पनि होइन। दुईजनाले एक आपसमा सोचेर त हुँदैन होइन, आफूलाई के छ त्यो हुनपर्ने कुरा पछि छँदैछ। अब हेर्दासम्म त अब एज पनि करिब करिब मिलेको जस्तो होइन,
यसो विचार गरौँ गरौँ जस्तो लाग्दैन?
त्यस्तो खासै छैन सर, मैले गरेर नि हुने कुरा होइन।
त्यसो त अब कृशल कँडेल कान्छो हुनुहुन्छ, जेठो कुशल कँडेल जो अमेरिकामा रहनु भएको छ, पढ्दै हुनुहुन्छ। र अब जेठोकै बिहे भएको होइन, कान्छोको बिहे त अलिक पछिको कुरा हो। यो सन्दर्भ आइहाल्यो हुनाले मैले सोधिहालेँ। अब कृशलसँग जोडिएर यी यावत कुरा गरिरहँदाखेरि तपाईँहरूबाट एउटा गीत सुन्न पायो भने दर्शकलाई अलिकति मैले न्याय गरेको जस्तो मलाई आभास हुन्छ, किनकि त्यति राम्रो छोराले गाउँछ भनेपछि बुबा आमामा पनि केही न केही यो आइडल हेर्दै गर्दाखेरि त प्र्याक्टिस गर्नु होला जस्तो लाग्छ क्या मलाई।
यहाँले भने झैँ अब म गीतमा त्यस्तो रुचि चाहिँ राख्ने मान्छे, गीत सुन्न चाहिँ रुचि राख्ने व्यक्ति हो होइन। अब गीतै भन्न भनेर त्यस्तो मेरो त्यस्तो स्वर पनि छैन होइन, तैपनि अब तपाईँले भनिहाल्नुभयो होइन।
सँगै गाउन त सल्लाह गर्नु न, म बरु काउन्ट डाउन दिन्छु।
ए हुन्छ। घर त मेरो यहाँ होइन सल्यानकोट, यहाँ होइन सल्यानकोट, सल्यानकोटमा क्या राम्रो फुलको बोट।
सल्यानकोट, सल्यानकोटमा क्या राम्रो फुलको बोट।
ल है, अनि
के भन्ने
बिर्स्या?
खोइ,
सम्झिनु सम्झिनु सम्झिनु। 24 वर्ष अध्यापन पेसा हुनुहुन्छ, सम्झिनै पर्छ है सर।
त्यसमा भाका थपिदिनु पर्थ्यो नि हजुरले, अर्को के अरू भाका लगाएर जोड्नु पर्थ्यो।
घर त मेरो यहाँ होइन सल्यानकोट, यहाँ होइन सल्यानकोट, सल्यानकोटमा क्या राम्रो फुलको बोट, शिरमा रातो रिबन दुखी जीवन।
वा ल, तपाईँ पनि गाउनुपर्छ है,
के गीत गाउने होला
कुनै गाउनु न। अब लोकदोरी त अलिकति काँट क्षेत्रमा ज्यादा रुचाइन्छ, कुनै एउटा लोकदोरी गाउँदा नि भयो।
खै, कुन भाका?
जुन गाउँदा नि हुन्छ, हजुरलाई जुन आएको छ अहिले त्यही गाउनुहोस्।
अब घर त मेरो यहाँ होइन ले पापी मन बुझाउने।
के भयो? अहिले गाउँदा हुन्छ। यसरी तपाईँले लजाएर गाउनु हो भने त अडिसन डाउन पार गरिँदैन नि त।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। हजुर कहाँको म कहाँको कहाँको, हजुर कहाँको म कहाँको कहाँको, दादिङ बेसी आएर भेट भएको। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
जाने रहेछ त।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हस्, यहाँलाई अडिसनमा त अब पार गर्नुभयो। तपाईँलाई काठमाडौँको लागि सोच्नु भएको थिएन।
यतिले पुग्छ होला सोचेकै थिइनँ।
तपाईँलाई एक चान्स मात्र दिया हो, अर्कोचोटि राम्रो गाउनु होला। अब हामी अन्त्यतिर पनि आइसकेका छौँ र अब नेपाल आइडल सिजन 2 को ग्रान्ड फिनाले पौष 6 गते हुँदैछ काठमाडौँमै। तपाईँहरूलाई के लागेको छ? छोरा त टप 8बाट बाहिरिनु भयो, यद्यपि अब 4 जना प्रतिस्पर्धी हुनुहुन्छ, तपाईँहरूलाई पनि याद होला नेपाल आइडल हेरिरहनु भएको छ भने। त्यसो त छोरा सहभागी भएको कार्यक्रम नहेर्ने कुरै भएन र अहिले अब नेपाल आइडल को होला त भन्ने धेरैको जिज्ञासा पनि छ। तपाईँ आफू स्वयंलाई के लाग्छ? अब 4 जना मात्रै बाँकी छन्, विक्रम बराल, अस्मिता अधिकारी, रवि ओड र हाम्रो सुमित पाठक हुनुहुन्छ।
अब नेपाल आइडलको फिनालेमा पुग्नुहुने सबै भाइ बहिनीहरू आफैमा राम्रा प्रतिभा हुनुहुन्छ र उहाँहरूलाई म अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र निश्चित अब उहाँहरूको जुन कला छ अब सबैको चाहिँ अब अत्यन्तै सम्मान गर्नुपर्ने नै छ होइन। अब आइडलै को हुनुहुन्छ भन्ने सन्दर्भमा चाहिँ अब भोटिङको कुरा पनि हो होइन।
हो,
अब विशेष गरेर अन्तिममा त भोटिङै रहेछ यसमा। त्यो भएर अब यही नै बन्नुहुन्छ भनेर भन्न अलिक गाह्रै छ अहिले, गाह्रै छ। तर जो
चारजना मध्ये भोट गर्नु पऱ्यो भने तपाईँ कसलाई गर्नुहुन्छ?
भन्दा पनि अब हाम्रो चाहिँ राम्रै लाग्छ। त्यसमा
भोट गर्नु पऱ्यो भने चारजना मध्ये कसलाई गर्नुहुन्छ?
गर्नु पऱ्यो भने अब
पहिला ब्यालेन्स चाहिँ गर्छु भन्नु न।
त्यो गर्न नि गाह्रै छ। अब यसैलाई गर्छु भने सबैको राम्रै छ कला होइन छ।
सायद टप फोरमा छोरा आइपुग्यो त अभियसली कृशलकै नाम लिनुहुन्थ्यो होला।
अब त्यो गाह्रै छ, अब चारजनामा भन्न गाह्रै छ है।
हजुरलाई को बन्छ जस्तो लागिरहेछ?
अब को बन्छ भन्दा पनि सर सबै उस्तै हुनुहुन्छ होइन। अब जो बन्दा पनि एकदम खुसी छौँ हामी। अब यो चाहिँ बन्नुहुन्छ भनेर भन्न सक्ने नै छैन। भोट र आदि जज र आदि भोट भन्ने चाहिँ छ होइन।
हो।
र अब जसकोलाई अब लकको कुरा पनि हो, को अगाडि बढ्नुहुन्छ भन्ने कुरा अब लकले पनि दिनु पऱ्यो। र अब भोट चाहिँ अब कति चाहिँ अडियन्सको भोटको मन जित्न सक्नुहुन्छ, अब त्यसमा भर पर्ने कुरा यही भन्नलाई चाहिँ अलिकति गाह्रो पनि छ। त्यो भएर यो चाहिँ भन्न अलिक कठिनै परेको सर, अलि अप्ठ्यारो क्वेसन पनि।
अलि यो गाह्रै गाह्रै प्रश्न दिएँ नि त मैले होइन। र तपाईँहरूको पुर्ख्यौली घर सल्यानकोट, अहिले तपाईँहरू धादिङ बेसीमा हुनुहुन्छ। अब अन्तिममा जाँदा जाँदै घर झगडा कतिको हुन्छ? तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ, हुँदैन होला है?
खासै झगडा हुँदैन सर, खासै अब बाज्नु पर्ने नै छैन, के झगडा हुँदैन सर।
फेसबुक कतिको चलाउनुहुन्छ तपाईँ सर?
फेसबुक अलिअलि चलाउँछु म।
अब उहाँलाई यसो केटीहरूको रिक्वेस्ट यति ह्यान्डसम हुनुहुन्छ, कहिलेकाहीँ जलन हुन्छ होला नि।
यस्तो किनभने मलाई एकदम सङ्कुचित भावनाले मैले हेर्ने गरेकै छैन। मलाई पनि हेर्नुहुन्न उहाँले, मैले पनि हेर्दिनँ। किन भन्दा 12-13 वर्ष म पनि एनजिओमा काम गरेँ, उहाँले पनि मलाई हेर्नु भएन होइन। र उहाँ पनि अब यति वर्ष बाहिर हरेक कुरा हरेक मान्छेसँग भेट हुन्छ, त्यस्तो मलाई केही ऊ फिलै छैन र त्यो कारण पनि होला झगडा नहुने।
सायद त्यो विश्वासको कारण पनि होला होइन।
विश्वास हजुर सर।
र अन्तिम एउटा रमाइलो प्रश्न सोध्छु, कृशल त्यति राम्रो हुनुहुन्छ, सरलाई के लाग्छ आमा गोता गएको हो कि बुवा गोता गएको हो?
अब यो त आमाले भन्नुपर्ने क्वेसन, तर
खोइ सर, अब बुवाको त गएको होला।
किन आफू राम्रै जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो आफूले आफूले राम्रो कसैले पनि देख्दैन सर, अरूले देख्ने कुरा हो। त्यो कारणले गर्दा मैले सर गोता गएको भन्न चाहन्छु।
तपाईँले यो प्रश्न किन आफ्नै श्रीमतीको मुखबाट सुन्न चाहनुभयो? तपाईँले नि उत्तर दिन सक्नु।
अब यो हेर्ने आफ्नो नजर फरक हुन्छ होइन, हेर्ने दृष्टिकोणमा पनि फरक पर्ने कुरा हो। अब यसमा चाहिँ सबैभन्दा ठुलो कुरा त अब आफ्नो हेराइको कुरा हो है। जतिसुकै नराम्रो मान्छेलाई पनि आफ्नो दृष्टिकोण सफा छ भने राम्रै लाग्छ। अब त्यहाँमाथि त कृशलको त यसै राम्रो छ, ठिकै छ।
कृशलको मम्मी राम्रो कि बुवा?
अब कृशलको मम्मी राम्रो,
अप्ठ्यारो क्वेसन सोधेँ।
मम्मी राम्रो रे है, उत्तर आयो। हामी काठमाडौँदेखि धादिङ बेसीसम्म आयौँ, यहाँहरूलाई दुःख दियौँ, मिठो चिया पनि खायौँ र जाडो जाडो छ, तातो पानी पनि पियौँ। यो कुराकानी चाहिँ यहाँलाई कस्तो लाग्यो?
एकदम खुसी लाग्यो सर। अब हजुरहरू उहाँदेखि आउनुभयो होइन, त्यसको लागि धन्यवाद। एकदम खुसी छौँ सर।
सरलाई कस्तो लाग्यो कुराकानी?
एकदम खुसी लाग्यो। पहिलो कुरो त तपाईँहरूसँग भेट हुने अवसर मिल्यो, यसको लागि चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र तपाईँको यो फिल्मी कुराबाट जुन काठमाडौँबाट यहाँ आइदिनु भयो, आएर हाम्रो पनि केही विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि समग्र टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँहरू सधैँ सदाबहार रूपमा सुन्दर भइराख्नु होला, यति राम्रो हुनुहुन्छ, मिलेको जोडी छ र समाजमा पनि एउटा उदाहरणीय जोडी हो भनेर भोलिको दिनमा तपाईँहरूलाई उदाहरण पेस गरेर तपाईँहरूको नामबाट पनि अरूले धेरै कुरा सिक्ने एउटा माहौल मिलोस्। र 24 वर्षदेखिको अध्यापन पेसा निरन्तर जारी छ, अझ तपाईँले धेरैलाई ज्ञान बाँड्न सक्नुहोला र तपाईँ एउटा गृहिणीको जिम्मेवारी जुन भूमिका निर्वाह गरिरहनु भएको छ, अब छिट्टै बुहारी आइसी त अलिकति तनाव कम हुन्छ। यहाँहरू दुवैजनालाई म समय र समाजका लागि धेरै धेरै धन्यवाद दिन्छु।
हाम्रो पनि धन्यवाद छ।
सर हजुरलाई हाम्रो पनि धन्यवाद छ।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.